नमस्कार साथीहरू, आजको यो सेसनमा मैले तपाईहरुलाई विशेष खालको भिडियो प्रस्तुत गरेको छु। तपाईले अघि नै टाइटल थम्बनेलहरूबाट थाहा पाउनु भएको छ। अल्फा र बिटा भ्यालुको कन्सेप्ट चाहिँ आज म तपाईहरुलाई बुझाउन गइरहेको छु। यो किन चाहिन्छ त्यसको बारेमा पनि कुरा गर्नेछु। र तपाईहरुले अहिलेसम्म जस्तै लगानी गर्नुभएको छ, नेप्से बढ्दा अथवा मार्केट बढ्दा पनि मेरो स्टक बढेन भनेर कतिपयजना साथीहरूले तपाईहरुलाई पिर परेको हुन्छ हैन, त्यो हरेकलाई परेको हुन्छ कुनै न कुनै टाइममा। भने त्यो के कारणले त्यस्तो भइरहेछ त? नेप्से बढ्दा पनि तपाईको स्टक किन बढिरहेको छैन, अथवा नेप्सेले दिएको रिटर्नभन्दा तपाईँले किनेको कम्पनीले लङ टर्म इन्भेस्ट गरेको कम्पनीमा रिटर्न कम आइराखेको छ भने के कारणले भइराखेको छ त? तपाईँहरू के कुराले पछाडि पर्नु भएको छ, तपाईँको कम्पनीमा कस्तो पोटेन्सियल छैन, त्यो कुरा चाहिँ आजको यो भिडियोमा हामी यो बिटा भ्यालु र अल्फा भ्यालु चाहिँ हेर्ने प्रयास गर्नेछौँ। त्यसको कहाँबाट हेर्ने, कसरी हेर्ने, एक दुईवटा इक्जाम्पलसहित म तपाईँहरूलाई यो भिडियोमा प्रस्तुत गर्छु। एकदमै विशेष भिडियो छ यो, ट्रेडरको लागि पनि यो टेक्निक तपाईँले थाहा पाउनुपर्छ र इन्भेस्टरले पनि यो कुराहरू चाहिँ तपाईँहरूले थाहा पाउनै पर्ने हुन्छ। यदि थाहा पाउनु भएको छ भने ठिक छ, पाउनु भएको छैन भने यो भिडियोमा आज म तपाईँहरूलाई जिरोदेखि र त्यो नलेज चाहिँ प्रस्तुत गर्छु। आज यो दुईवटा कन्सेप्ट चाहिँ तपाईँहरूलाई बिटा भ्यालु के हो र अल्फा भ्यालु के हो भन्ने कुराहरू त्यो बताउँछु र त्यो हेर्ने कुराहरू डिटेलमा नानीबेली तपाईँहरूलाई प्रस्तुत गर्छु। भिडियो चाहिँ तपाईँहरूले स्किप नगरिकन अन्तिमसम्म हेर्नुभयो भने सबै कुराहरू डिटेलमा तपाईँहरूले बुझ्नुहुन्छ है त। अब सुरुमा हामीले बुझौँ अल्फा भ्यालु बुझौँ है। यो अल्फा भ्यालु भनेको के हो त है? यो मार्केटमा ट्रेडर तपाईँहरूले पनि अब कतिपयले सुनिराख्नु भएको छ, कतिपयले सुन्नु भएको छैन भने अब बुझौँ। अल्फा भ्यालु भनेको के हो त भन्दाखेरि, अल्फा मिन्स अल्फा भ्यालु भनेको के हो त भन्दाखेरि यो चाहिँ अब कुनै पनि स्टकले दिने रिटर्न हो कि, यो रिटर्न हो अल्फा भ्यालु भनेको है। अल्फा भनेको के रहेछ? रिटर्न रहेछ, कम्पनीले दिने रिटर्न अथवा नाफा है, रिटर्न हो भनेको। ओभरअलमा जस्तो नेप्से एउटा ओभरअल इन्डेक्स भयो हैन, नेप्सेले जति रिटर्न दिएको छ नि, तपाईँले किनेको कम्पनीले नेप्सेको रिटर्नलाई मिट गरेको छ अथवा त्योभन्दा बढी दिएको छ। जस्तो मानौँ न एक वर्षमा नेप्से इन्डेक्सले 15%को रिटर्न दियो, ओभरअल नेप्से इन्डेक्सले मानौँ इक्जाम्पलको लागि है। र अब नेप्सेले 15%को रिटर्न दियो भन्दैमा कम्पनीले नि 15% नै दिन्छ भन्ने त छैन, योभन्दा बढी पनि दिन सक्छ, कम पनि दिन सक्छ। यदि तपाईँको अब नेप्सेको ओभरअल एक वर्षको रिटर्न चाहिँ कति छ? 15% छ। र तपाईँले अर्को ए भन्ने एउटा कम्पनी तपाईँसँग छ मानौँ इक्जाम्पलको लागि है, ए भन्ने एउटा कम्पनी छ, त्यो कम्पनीको रिटर्न कति छ? तपाईँको 30% छ ल। भनेपछि ओभरअल नेप्सेले कति दिएको थियो? 15%को रिटर्न दिएको थियो, तपाईँको कम्पनीले 30% दियो भनेपछि तपाईँको स्टकको अल्फा भ्यालु कति हुन्छ त भन्दाखेरि कति प्रतिशतले यो बढी भयो? 15% नेप्से छ, 30% चाहिँ स्टक छ भनेपछि 15%ले बढी भयो भनेपछि यसको अल्फा भ्यालु भनेको 15% हैन। भनेपछि किनभने तपाईँको नेप्सेको रिटर्नभन्दा यसको चाहिँ पोजिटिभ भयो। फेरि कतिपय कम्पनीमा के हुनसक्छ भन्दा नेप्सेको रिटर्नभन्दा कम हुनसक्छ। यदि मानौँ न नेप्सेको रिटर्न चाहिँ कति थियो हाम्रो, यो 15% थियो, यसको जम्मा 10% भयो भनेपछि यसको अल्फा भ्यालु के भयो त? यसको अल्फा भ्यालु चाहिँ माइनसमा आउने भयो, थोरै भयो नि त हैन। हो, त्यसकारणले यदि तपाईँले कुनै कम्पनीमा इन्भेस्ट गर्न खोजिराख्नु भएको छ भने त्यो कम्पनीको अल्फा भ्यालु कति छ भनेर तपाईँहरूले चेक गर्नुपर्ने हुन्छ है। अल्फा भ्यालु चाहिँ चेक गर्नुपर्ने हुन्छ। जुन कम्पनी जस्तै तपाईँहरूले अब अरू फन्डामेन्टल एनालाइसिसहरू हेर्नुहुन्छ, त्यसको ब्यालेन्स सिटहरू हेर्नुहुन्छ, त्यसको डिटेलमा इपिएस, पिई, बुक भ्यालुहरू अरू कुराहरू हेर्नुहुन्छ र अर्को कुरा तपाईँले छोडाउने नहुने कुरा भनेको अल्फा भ्यालु पनि त्यसको हेर्नुहोस्, ताकि त्यसले कतिको रिटर्न दिइराखेको छ त हैन, नेप्सेको रिटर्नलाई त्यसले मिट गरेको छ छैन अथवा त्योभन्दा माथिल्लो नेप्सेभन्दा चाहिँ बढी रिटर्न चाहिँ त्यसले दिइराखेको छ भन्ने कुराहरू तपाईँहरूले हेर्नुपर्छ। त्यो कसरी हेर्ने भन्ने कुरा म तपाईँहरूलाई सिकाउँछु। अब यो चाहिँ भयो के रहेछ त अल्फा भ्यालु। फेरि यो अल्फा भ्यालु भनेको तपाईँले सामान्यतया बुझ्नुहोस् के त भन्दाखेरि जति धेरै छ नि, जति धेरै छ अल्फा भ्यालु त्यति नै राम्रो है, बढी भएको राम्रो। र तपाईँले यो अल्फा भ्यालु हेर्ने भनेको के हो त भन्दा तपाईँले सर्ट टर्मको लागि होइन कि लङ टर्मको लागि इन्भेस्ट गर्दै हुनुहुन्छ कुनै पनि कम्पनीमा भने, तपाईँ इन्भेस्टर हो भने तपाईँले चाहिँ यो केलाई, यो 2 नम्बरको अल्फा भ्यालुलाई चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। त्यो कसरी हेर्ने, कहाँ गएर हेर्ने, फ्रीमा हेर्न सकिन्छ, त्यो कुरा चाहिँ म तपाईँलाई बताउँछु। एकैछिन धैर्यताको साथ बस्नुहोला। तपाईँले यो भिडियो हेरिराख्दा तपाईँले साइडमा कपी कलम राखेर लिएर नोट डाउन गर्न पनि सक्नुहुन्छ। यो एकदमै महत्त्वपूर्ण कुराहरू तपाईँहरूलाई मैले सेयर गरिराखेको छु है।
अब रह्यो अर्को नम्बरमा, एक नम्बरमा बिटा भ्यालु के हो सबभन्दा महत्त्वपूर्ण। यो बिटा भ्यालु भनेको कसको लागि महत्त्वपूर्ण हो त भन्दाखेरि यो इन्भेस्टरको लागि भन्दा पनि ट्रेडरको लागि है। तपाईँले यदि ट्रेडिङ गर्दै हुनुहुन्छ, तपाईँ ट्रेडर बन्न खोज्नु भएको छ भने तपाईँले बिटा भ्यालु भनेको के हो बुझ्नु पर्यो। अब बिटा भ्यालु भनेको के हो त भन्दाखेरि अब यो चाहिँ के हो त भन्दाखेरि विशेष गरेर यो ट्रेडिङमा प्रयोग गरिने, ट्रेडरहरूले प्रयोग गर्छन् है, ट्रेडरहरूले प्रयोग गर्छन्। र नर्मल्ली के हुन्छ त भन्दाखेरि हाम्रो जुन नेपालको इन्डेक्स छ, नेप्से छ नि होइन, नेप्से छ नि। अब नेप्सेको एउटा बिटा भ्यालु के मानिन्छ त भन्दा अलवेज कन्स्टेन्ट अथवा 1 मानिन्छ। नेप्सेको एउटा इन्डेक्सको बिटा भ्यालु 1 मानिन्छ, 1 मानिन्छ। अब फेरि तपाईँको कुनै एउटा कम्पनी के गरिराखेको छ, कम्पनीको भोलाटाइल चाहिँ के छ त भन्दाखेरि यो एकभन्दा धेरै छ अथवा थोरै छ भन्ने आधारमा तपाईँको बिटा भ्यालु चाहिँ नाप्ने गरिन्छ। भनेको बिटा भ्यालु भनेको भोलाटालिटी चेक गर्छ यसले, भोलाटालिटी हो, मार्केटको भोलाटालिटी हो, अथवा कतिको उतार चढाव छ त नि। अब ट्रेडरले त उतार चढाव भयो कि कम्पनी चाहियो होइन, कन्स्टेन्ट एउटै रेन्जमा खेलिराख्ने कम्पनी त ट्रेडरको लागि काम भएन। ट्रेडरलाई त कस्तो कम्पनी चाहियो, बढ्दा पनि एकदमै धेरै बढ्ने, घट्दा पनि घट्ने, फेरि है बढ्ने मात्रै होइन, फेरि घट्दा पनि घट्ने है, उतार चढाव चाहिँ फ्लक्चुएसन धेरै हुने होइन। यसरी उतार चढाव चाहिँ धेरै हुने कम्पनी चाहिँ लाइक त्यसको त्यो हेरिन्छ भने त्यसलाई के भनिन्छ हामी बिटा भ्यालु भनेर भन्ने गरिन्छ। भनेको त्यसको भोलाटालिटी, त्यो स्टकको भोलाटिलिटी अथवा मार्केटको भोलाटिलिटी चाहिँ हामीले बिटा भ्यालुबाट चेक गर्छौँ, जुन ट्रेडरको लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ। ट्रेडरले त्यो कुरा चाहिँ जान्नै पर्ने हुन्छ बिटा भ्यालु है। अब अघि नै मैले भने नेप्सेको बिटा भ्यालु कति मानिन्छ हामीले, नर्मल बिटा भ्यालु 1 मानिन्छ। अलवेज यसलाई नेप्सेको बिटा भ्यालु 1 मानिन्छ भने तपाईँले ट्रेड गरेको स्टकको बिटा भ्यालु लेस देन 1 छ अथवा ग्रेटर देन 1 छ है। त्यो कुरा चाहिँ हामीले चेक गरेर त्यो स्टकमा कतिको भोलाटालिटी छ, ट्रेडरको ट्रेड गर्नको लागि त्यो स्टक कतिको सुइटेबल छ भन्ने कुराहरू हामीले चेक गरिन्छ है। अब मानौँ न, अब मानौँ ए भन्ने एउटा कम्पनी छ, त्यसको बिटा भ्यालु के छ त भन्दाखेरि 1.5 छ। मानौँ त्यसको बिटा भ्यालु कति छ, बिटा भ्यालु 1.5 रहेछ। ल भनेपछि मानौँ न नेप्से 1%ले बढ्दाखेरि, नेप्से इन्डेक्स 1%ले बढ्दा त्यो स्टक चाहिँ 1.5%ले बढ्छ कि भन्न खोजेको त्यो तपाईँले बुझ्नुभयो नि होइन। अब मानौँ न नेप्से इन्डेक्स चाहिँ 10 अङ्कले बढ्यो इक्जाम्पलको लागि भने त्यो स्टक चाहिँ अलमोस्ट 15 अङ्कले जति, अथवा चाहिँ पर्सेन्टेजको हिसाबले हेरौँ नेप्से चाहिँ 2%ले बढ्यो भने त्यो चाहिँ लगभग अझ बढी लगभग 3% जतिले त्यो बढ्ने, त्यसरी हेर्नु पऱ्यो है। अब त्यो कुरा त तपाईँले बुझ्नुभयो, त्यसबाट के थाहा पनि भयो त भन्दा भोलाटिलिटी चेक गरिन्छ। अथवा कुनै स्टक फेरि के हुन्छ, नेप्से अब नेप्से 1 बढ्दाखेरि अब त्यसको बिटा भ्यालु थोरै छ भने माइनसमा पनि हुनसक्छ, माइनसमा रहेछ भने नेप्से बढ्दा पनि त्यो स्टक चाहिँ कम बढ्दो रहेछ, खासै बढ्दो रहेछ। जस्तो अघि मैले सुरुमा भनेको थिएँ नि तपाईँलाई होइन, तपाईँहरूलाई कतिलाई लाग्छ नि त ओहो नेप्से बढ्यो मार्केट बढ्यो मेरो स्टक त बढ्दै बढेन के भयो यसलाई भनिन्छ नि। हो त्यो के हो त भन्दाखेरि त्यसमा बिटा भ्यालु चाहिँ राम्रो रहन्छ त्यो स्टकमा। हो त्यो कुरा चाहिँ तपाईँहरूले थाहा पाउनु पर्यो है। अब कसरी हेर्ने त, यो चेक कसरी गर्ने त भन्ने कुराहरू हामी त्यतातिर लागौँ है। अब त्यसको लागि सिम्पल छ, तपाईँहरूले अब यो नेप्से अल्फाबाट फ्री अफ कस्टमा तपाईँले त्यो कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ, त्यस कारणले यो महत्त्वपूर्ण छ है। त्यसको लागि सिम्पल तपाईँ कहाँ जानुहोस् त भन्दाखेरि नेप्सेको वेबसाइटमा जानुहोस्, यो www.nepsealpha.com जानुहोस्, नेप्से अल्फाको साइटमा जानुहोस् होइन। अब नेप्से अल्फाको साइटमा अलि तलपट्टि गइसके पछाडि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ NEPSE alpha stock market dashboard भन्ने छ, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ है। अब यहाँनिर हेर्नुहुन्छ भने सबभन्दा पहिला इन्डेक्समा हेर्नुहुन्छ भने नेप्से इन्डेक्स छ होइन, यो अरू अरू कुराहरू छ, अहिले यो चाहिएन हामीलाई। यहाँनिर चाहिँ यो अल्फा छ होइन, अल्फा एनुअलाइज छ, यो एनुअलाइज हो है, अल्फा छ, यता चाहिँ बिटा छ है, 3 मन्थको बिटा हो, बिटा चाहिँ कति हो 3 मन्थको। अब रिटर्न भनेको हामीले एनुअलाइजै गरिन्छ, एक वर्षमा हो नि त रिटर्न दिने भनेको होइन। त्यस कारणले गर्दाखेरि अब जस्तै भनौँ न, अब अहिले हामीले के को हेरौँ त भन्दाखेरि जस्तै ब्याङ्किङ सेक्टरको ओभरअल बिटा भ्यालु भनेको के छ त होइन, ए के अरे अल्फा भ्यालुको के छ त भन्दाखेरि अल्फा भ्यालु एक वर्षमा लगभग 6.14% छ होइन। जस्तै ट्रेडिङ सेक्टरको -7% छ, अनि त होटल टुरिज्म सेक्टरको नि -5 रहेछ, अनि अर्को डेभलपमेन्ट ब्याङ्कको पनि लगभग 6.93 रहेछ होइन, बिटा भ्यालु रहेछ, ए सरी यो के त भन्दाखेरि अल्फा भ्यालु। अब अल्फा भ्यालु भनेको जति धेरै छ त्यति राम्रो। जस्तै लङ टर्मको लागि चाहिँ के भयो त भन्दाखेरि यो भ्यालु चाहिँ धेरै भएको हेर्नु पर्यो तपाईँले होइन। अहिले स्टक अनुसार पनि हेर्न सिकाउँछु म तपाईँहरूलाई, स्टक पनि म देखाउँछु नातिनो। यो सेक्टरको कुरा यो भयो। अनि सेक्टरमा जस्तै अब हामीले मेन ट्रेडरको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ बिटा भ्यालु खोज्दैछौँ। यो 3 मन्थको है, 3 मन्थको आधारमा जस्तै नेप्सेको बिटा भ्यालु कति छ, 1 छ है, तपाईँले यहाँ देख्न सक्नुहुन्छ 1 छ। अब ब्याङ्किङ इन्डेक्सको के छ, लेस देन 1 छ नि त, अथवा 0.87 छ भनेपछि नेप्सेको भन्दा चाहिँ नेप्से बढ्दा पनि तपाईँको यो चाहिँ थोरै बढ्दो रहेछ भन्ने बुझियो। यो लेस भोलाटाइल छ नि त अहिले होइन, त्यस कारणले। अब फेरि ट्रेडिङ सेक्टर चाहिँ लगभग नेप्से 1 अङ्कले बढ्दा ट्रेडिङ सेक्टर चाहिँ 1.07 भनेपछि 1% भन्दा माथि नै बढ्दो रहेछ। यो पनि के रहेछ, बिटा भ्यालु धेरै रहेछ, एकभन्दा माथि भएको, एकभन्दा माथि जुन धेरै छ नि त्यो चाहिँ त्यसको बिटा भ्यालु चाहिँ धेरै रहेछ भनेर तपाईँले बुझ्नु पर्यो। जस्तै यसको 1.07 रहेछ, यो 0.93 रहेछ, एटलिस्ट 1 भन्दा चाहिँ माथि हुनु पर्यो। अनि त्यस पछाडि डेभलपमेन्ट ब्याङ्कको कति रहेछ, 1.18 रहेछ ओभरअलमा। सबभन्दा धेरै कसको देखियो त भन्दा लगभग तपाईँको 1.36, 1.36 चाहिँ कुनको रहेछ भन्दा इन्भेस्टमेन्ट सेक्टरको चाहिँ बिटा भ्यालु चाहिँ धेरै देखियो होइन। अनि त्यस पछाडि अर्को 1.15 भनेको अदर सेक्टरको पनि बिटा भ्यालु चाहिँ धेरै देखियो होइन। अनि त्यस पछाडि अर्को सेक्टर भनेको फाइनेन्सको पनि 1.13, 12 देखियो यसको, र हाइड्रो पावरको पनि 1.12 देखियो। भनेपछि यिनीहरूमा चाहिँ बिटा भ्यालु अथवा भोलाटिलिटी चाहिँ धेरै रहेछ, ट्रेडिङ गर्न सक्ने यी सेक्टरहरू रहेछन् भनेर तपाईँले बुझ्न सक्नुभयो। यो चाहिँ सेक्टरको भयो। अब हामी स्टक कसरी छान्ने त फेरि होइन, हामी स्टकतिर पनि जानु छ फेरि, त्यो कारणले स्टक कसरी सेलेक्सन गर्ने त्यो कुरा चाहिँ जाउँ है। त्यसको लागि यसैको अलिकति तलपट्टि जानुहोस् तपाईँहरू होइन। अनि तपाईँले यहाँनिर हेर्नुहुन्छ भने डेली नेप्से समरी भन्ने छ होइन, यो डेली नेप्से समरीमा जानुहोस् तपाईँहरू, यहाँ जानुहोस् है। अनि त्यस पछाडि तपाईँहरूले यो पनि तपाईँहरूलाई खासै पेड भर्जन लिनु पर्दैन, फ्रीमै नेप्से अल्फाले दिएको छ, तपाईँहरूले मजाले चाहिँ यो कुराहरू हेर्न सक्नुहुन्छ है, यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। जस्तो अब तपाईँले यहाँबाट हेर्नुहुन्छ भने अब यहाँ दिल्लीमा आएँ म है, त्यस पछाडि यतापट्टि तपाईँहरू जानुहोस् है। यो चाहिँ यो जुन दिन तपाईँले हेर्नुहुन्छ त्यही दिनको मार्केट स्ट्रक्चर यहाँ देखाइरहेछ। अब तपाईँले हेर्ने भनेको के हो त भन्दाखेरि हामीलाई बिटा भ्यालु चाहिएको छ होइन। अब हाई बिटावाला चाहियो, हाई बिटा भन्ने अप्सन यहाँनिर छ ल हेर्नुहोस् है, यो हाई बिटामा गएँ म। अब हाई बिटा भ्यालु भनेको यो चाहिँ मैले अहिले भिडियो बनाउँदाको सम्मको है, तपाईँले फेरि पछि हेर्नु होला, त्यति बेला फरक हुनसक्छ। यो मङ्सिरको 17 गतेतिरको है, 17 गतेतिरको यो रेन्जमा चाहिँ कुनको बिटा भ्यालु हाई रहेछ त भन्दाखेरि तपाईँको सबभन्दा धेरै बिटा भ्यालु भएको 3 मन्थको एभरेजमा हेर्दा बिटा भ्यालु जस्तै बिपिसिएल भन्ने कम्पनीको 1.93 रहेछ है। अब सबभन्दा हाईबाट सबभन्दा लोबाट हाईमा हेरौँ, सबभन्दा हाई भनेको के रहेछ त बिपिसिएलको रहेछ होइन, बिपिसिएलको रहेछ। त्यस पछाडि एनआरएनको 1.77 रहेछ। भनेको तपाईँको भनौँ न नेप्से 1%ले बढ्दा पनि लगभग यो 1.93 अथवा लगभग 2%ले बढ्ने रहेछ। भनेपछि त्यति धेरै चाहिँ के रहेछ भने चाहिँ भोलाटिलिटी रहेछ यसमा। अनि एनआरएनको 1.77 रहेछ, अनि 1.73 रहेछ, आरएपिएलको सिएसडिसीको 1.72 रहेछ। हो, तपाईँले अब ट्रेड गर्दाखेरि चाहिँ यी स्टकहरूलाई चाहिँ अलि बढी फोकस गर्ने। फेरि यो स्टकहरू भर्खरै किन्नुहोस् भनेको होइन, त्यसको चार्ट हेर्ने, चार्ट प्याटर्न हेर्ने होइन, कहाँनिर सपोर्ट रेजिस्टेन्स छ, इन्डिकेटरहरू लगाएर त्यो हेर्नु पर्यो। तर तपाईँलाई के चाहिँ थाहा भयो त भन्दा लास्टको 3 महिनामा कुन चाहिँ स्टकमा बेटा भ्यालु चाहिँ बढिरहेछ त, हाई रहेछ त भन्ने कुराहरू तपाईँले यहाँबाट थाहा पाउन सक्नुहुन्छ। अनि त्यस पछाडि अर्को युएसएलबीमा भयो, जोशीमा भयो, एसडिएचपिसीमा भयो होइन, एकेजेसिएलमा भयो, यी यसरी तपाईँले हेर्न सक्नुहुन्छ है। तपाईँले त्यसरी चाहिँ के हेर्न सक्नुहुन्छ भन्दाखेरि बिटा भ्यालु चाहिँ के भएको यो ट्रेडिङको पर्सपेक्टिभबाट हेर्दैछौँ है, बिटा भ्यालु चाहिँ हाई अथवा लो भएको हेर्न तपाईँले सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। अब यहाँ पुरै स्टकको पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब तपाईँले अझ अब आफूलाई कुन चाहिन्छ तपाईँले यहाँ सर्च गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ त्यसको बिटा भ्यालु कति छ होइन, 1 भन्दा चाहिँ कति माथि छ के छ भन्ने कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। यो हाई बेटा भ्यालु हो। अब लो बेटा हेर्नुहुन्छ भने ल हेर्नुहोस् है, लो बेटा हेरौँ, लो बेटा हेर्नुहुन्छ भने तपाईँले यहाँ हेर्नुहुन्छ भने 0.9 मात्रै, 9 पनि छ, -0.9 पनि छ भनेपछि एएनएलबी भन्ने कम्पनी, अनि युएलबिएसएल भन्ने कम्पनी पनि 0.0 छ भनेपछि यिनीहरू अब यस्तो कम्पनीहरू झ्याप्प बढेको छैन क्या। तपाईँले यसको चार्ट नै हेर्नु भने साइडवेज खेलिराखेको छ। अनि अभियान भयो होइन, युएनएल भयो, आरबिसिएल भयो, यिनीहरूको के छ त भन्दा बेटा भ्यालु चाहिँ एकदम कम छ। त्यस कारणले यिनीहरूमा चाहिँ फ्लक्चुएसन छैन। तपाईँले उता चार्टमा लगेर हेर्नुभयो भने पनि यिनीहरूकोमा फ्लक्चुएसन छैन क्या है। त्यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ के त बिटा भ्यालु। अब अल्फा पनि यहाँबाट हेर्न सक्नुहुन्छ, हाई अल्फा भनेर हेर्नुहोस् होइन। अब यो अल्फा भ्यालु भनेको तपाईँलाई अघि मैले सुरुमै बताएँ, यो चाहिँ के हो त भन्दा तपाईँले इन्भेस्ट गर्दै हुनुहुन्छ भने रिटर्न कतिको छ त भन्ने कुराहरूको आधारमा हेर्न सक्नुहुन्छ। यहाँनिरबाट एनुअलाइजको आधारमा हेर्दाखेरि हाई, अब जस्तै हाई लो यहाँबाट हेर्न सक्नुहुन्छ। ओएमपिएलको चाहिँ 602% को रिटर्न छ, किनभने यसको पहिलाको भन्दा धेरै प्रतिशतले बढेको कारणले हुनसक्छ। बिपिसिएल हेर्नुहोस् 100% छ होइन। अब युएनएचपिएल 83% छ। यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यिनमा कुनमा चाहिँ बढी चाहिँ के छ अल्फा भ्यालुहरू छ भन्ने कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। फेरि यतिलाई हेरेर मात्रै तपाईँले यसलाई लङ टर्म इन्भेस्ट गर्ने होइन, त्यसका अरू पार्टहरू, अरू फन्डामेन्टल पार्टहरू चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ होइन। तर यो कुराले पनि तपाईँलाई के थाहा भयो त भन्दाखेरि यसमा भोलाटिलिटी कति छ के छ भन्ने कुराहरू तपाईँहरूलाई थाहा हुन्छ। अनि जुन अघि मैले बेटा भ्यालुको कुरा देखाएँ तपाईँलाई, हाई बेटा, यो हाई बेटा भनेको फेरि बढ्नको लागि मात्रै भनेको होइन, घट्दा पनि फेरि त्यसरी नै घट्छ, फेरि रिस्की हो यो त। ट्रेडरले फेरि त्यस्तै रिस्कमा जम्प गर्ने हो होइन। यो बढ्दा पनि राम्रोसँग बढ्छ, घट्दा पनि त्यसरी नै घट्छ। फेरि लो बेटा है, लो बेटामा के हुन्छ त भन्दाखेरि खासै उतार चढाव ठुलो आउँदैन होइन, फ्लक्चुएसन धेरै हुँदैन होइन। जसले रिस्कै लिन चाहन्न भन्ने मान्छेहरूको लागि चाहिँ फेरि यो है, फेरि ट्रेडरले त रिस्क नलिँदा भएन हो। त्यो कारणले तपाईँले यसरी चाहिँ अल्फा र बिटा भ्यालुको चाहिँ प्रयोग गरेर तपाईँले आफ्नो ट्रेडिङलाई, इन्भेस्टिङलाई चाहिँ तपाईँले आफूलाई बेस्ट बनाउन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो? यस्तै अन्य जानकारीमूलक भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एउटा लाइक गर्नुहोला र अन्य यस्तै भिडियोहरूको पार्ट चाहनुहुन्छ भने पार्ट 2 भनेर कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। हामी नयाँ पार्ट्स लिएर आगामी दिनमा उपस्थित हुनेछौँ। धन्यवाद।